ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। यहाँ स्वाध्याय सत्रमा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई हार्दिक नमन छ, स्वागत छ, प्रणाम छ। श्रीमद्भागवतको चौथो स्कन्धको अन्तिमतिर हामी आइपुगेका छौँ। जहाँ जहाँ पनि अध्यायको अन्त होस् वा स्कन्धको अन्त होस् वा पुराण ग्रन्थहरूका नै अन्त होउन्, यसमा विशेष रूपमा ज्ञान रहेको हुन्छ, यो हामीले बुझ्नु पर्दछ। जस्तै वेदका अन्तिम अन्तिम भागलाई वेदान्त भनियो, विशेष रूपमा ज्ञानदायक भन्ने अर्थमा हैन। यहाँ मानवले, जीवले अब विभिन्न तत्त्वले युक्त भए पनि यो बाहिरी शरीरबाट गरेको कर्म देखिए पनि यो सबै कर्म गर्नु गराउनुमा सूक्ष्म शरीरको हात रहन्छ, जसमा यी प्राणहरू रहेका छन् अनि शब्द स्पर्श आदि यी पाँच तन्मात्रा रहेका छन्, इन्द्रियहरूको सूक्ष्म अंश रहेको छ र त्यसमा चेतन शक्ति पनि रहेको छ। अरू अवयव आदिबाट रहित भएर पनि अभिमान छोड्दैन। म मेरो भन्नेवाला कुरालाई छोड्न बडा गाह्रो पर्छ। जबसम्म जीवमा म मेरो रहिरहन्छ त्यही के हुन्छ, जन्मादिको कारण बन्दछ। बडा एउटा भागवतमा भागवतकारले बडा रमाइलो उदाहरण दिएको छ। यो कहिले कहिले उदाहरणहरू जो दिएका हुन्छन्, यी उदाहरणहरूलाई हेर्दा यी उदाहरणहरूमा फेरि यस्तो उदाहरण किन दिनुभएको होला भन्ने जस्तो लाग्छ। अब हामी अल्पबुद्धिवाला, अल्पज्ञानवाला, राम्ररी जानेका हुँदैनौँ, तर यसका भित्र पनि धेरै मर्मको कुरा रहेको हुन्छ ससाना उदाहरण दिएकामा पनि। अब यहाँनिर भन्नुहुन्छ कि जसरी हामीले जुका देखेका छौँ नि, शीतकालमा एक पातबाट अर्को पातमा जानेवाला जुकालाई जो हामीले देख्छौँ, ज्यादा जहाँ शीत भएको हुन्छ त्यहाँ जुकाहरू देखिन्छन्। अब जसको शीत भएको स्थानतिर घर छ उहाँलाई यसको अनुभव होला। जुकाले के गर्छ भनेपछि यसरी यसरी अगाडि बढ्छ हैन, यसरी यसरी हैन, अगाडि त्यहाँ जो ठाउँमा आफ्नो पाउ जमाउँछ अनि अगाडिको ठाउँ जमाएपछि पछाडिको छोड्छ हैन।
अगाडिको ठाउँ नजमाइकन पछाडिको ठाउँ छोड्दैन। त्यस्तै यो जीवले पनि यो जो शरीर पाएको थियो, यो शरीरका निर्धारित कर्महरू रहन्छन्। जसरी एक कर्मचारी कहीँनिर जान्छ, ल तपाईलाई त्यहाँ पठाइएको छ, यो यो जिम्मेवारी पुरा गरेर आउनु है भनेर काज फिर्ता गरिदिन्छन् नि। यस्तै यो मानव देह वा अन्य देह पनि यस्तै हुन्। यो यो भोग भोग्न तपाईँ जानुहोस् है भनेर पठाइदियो, पछि फिर्ता आउँछ। अब फिर्ता आउँदा पनि यो त निश्चित हुनु पर्यो कहाँ फिर्ता आउनु पर्ने हो, हैन? कुरा बुझियो हैन? फिर्ता कहाँ आउनु पर्ने हो। त्यस्तै जुकाले के गर्छ भनेपछि एक ठाउँमा अगाडिको आफ्नो गोडा टेक्छ अनि त्यसपछि पछाडिको हटाउँछ, अझ अगाडि बढ्छ, अझ अगाडिको टेक्छ, पछाडिको हटाउँछ। यस्तै जीवले पनि मरणकाल उपस्थित भएपछि कसैको हामीले देख्छौँ सास प्राण जाँदैन। किन जाँदैन भनेपछि एक त त्यसको दुःख प्राप्त गर्नेवाला भोग समाप्त भएको हुँदैन एक, दोस्रो आगामी गन्तव्य स्थान निश्चित भएको हुँदैन। यी दुई मध्ये एउटा कारणले शरीरले देहको त्याग गर्दैन। कहिले पनि सम्झनु होला है, दुई कारण रहन्छन्। एउटा त अगाडि कहाँका लागि चलानी काटिएको हो, त्यहाँ जानुपर्ने, त्यो ठाउँ त निश्चित गर्नुपर्ने। अर्को हो पुराना देहमा दुखादि भनौँ है, अधिकांशतया त मरणकालमा दुःखै हुन्छ, केही न केही रोग व्याधि आदि लागेर नै व्यक्ति मरेको हुन्छ। ती त सौभाग्यशाली हुन् बिना रोग व्याधि मर्नेवाला। अब यो भोग बाँकी रहन्छ वा आगामी देह अझ तयार भएको छैन। हजुरले बुझ्नु भएन मेरो भनेको कुरा। आगामी देह या त तयार भएको छैन या त यस देहका भोग बाँकी छन्। भोग भन्नाले कहिले पनि सम्झनु होला सुख र दुःखलाई भनिन्छ। त हामी 29औं अध्यायमा कहाँ पुगेका छौँ, के को कुरा गरिरहेको छु, हजुरले अगाडि खोलिसक्नु भएको छ। हजुरको 29औं चौथो स्कन्धको 29औं अध्यायमा हजुरको ध्यान कहाँ गएको छ? 76वां श्लोकमा गएको छ। मैले यसैको भावलाई भनिरहेको छु। अब हामी वाचन गरौँ है त। यथा तृणजलूकेयं नापयात्यपयाति च न च त्यजेन्म्रियमाणोऽपि प्राग्देहाभिमतिं जनः। 77 पनि पढ्छु है। यावदन्यं न विन्देत व्यवधानेन कर्मणां मन एव मनुष्येन्द्र भूतानां भवभावनम्। यहाँनिर दुवै श्लोकको जो भाव थियो त्यो भाव मैले भनिसकेको छु, तर पनि मैले यसको शब्द अर्थलाई लिएर आउने प्रयास गर्दछु। यथा तृण जलूकेयम, हैन, यथा तृण जसरी घाँसलाई इयम जलुका, जलुकेयम जुकालाई जलुका भन्दा रहेछन् है। हेर्नुहोस्, जुकालाई के भन्दै रहेछन्? जलुका। त इयम जलुका यथा तृणम नापयाति, हैन, अपयाति च। यहाँनिर जसरी जुकाले पहिलो घाँसलाई तबसम्म छोड्दैन, न अपयाति अपयाति च, जब दोस्रोलाई प्राप्त गर्दछ जलुकाले, न अपयाति अपयाति च, जब प्राप्त गर्दछ, अपयाति जब प्राप्त गर्दछ अनि तब मात्रै पछाडिको छोड्दछ। यानि कि अगाडिको गोडालाई राख्ने जबसम्म स्थान प्राप्त गर्दैन तबसम्म पछाडिको छोड्दैन। त्यस्तै न त्यजेत म्रियमाणः अपि, म्रियमाण अपि, जो अब मर्नै लागेको देह छ, लगभग संकेत प्राप्त भइसकेका छन्, यस प्रकारको मर्नै लागेको जो शरीर छ, मानिस छ, त्यसले पनि न त्यजेत, त्याग गर्दैन। प्रागदेहाभिमतिं जनः, प्रागदेहाभिमतिं पहिलेको शरीरको अभिमानलाई त्यसले पनि त्याग गर्दैन। कबसम्म गर्दैन? यावद अन्यम न विन्देत, जबसम्म अर्को शरीरलाई प्राप्त गर्दैन तबसम्म। व्यवधानेन कर्मण, अब यो कर्महरूको यो विशेष किसिमका कारणले, भोगादिका कारणले यो जब उसको पहिलेवाला देहमा भोगको विच्छेद भइसक्छ, यानि कि भोगहरू पुरा भइसकेका हुन्छन्, अनि त्यसपछि अर्को देहमा जान्छ। मन एव मनुष्येन्द्र, मनुष्य इन्द्र, मन एव मनुष्येन्द्र, यहाँनिर मनुष्य इन्द्र भनेको छ, हे राजन भनेको छ। मन एव भूतानां भवभावनम, यो मन जो हो, या यसलाई भन्नुहोस् यो सूक्ष्म शरीर भन्नुहोस् वा मनै भन्नुहोस्, अहिले मन एव भूतानां भवभावनम, यो नै भूतानां प्राणीहरूको भवभावन, अर्को जन्म लिनेवाला कारण हो। आखिर जस्तै जुकाले पछाडिको स्थानलाई छोडेर अर्को स्थानमा आफ्नो गोडालाई टेक्न चाहन्छ, त्यस्तै जीवले पनि यो देहलाई त्याग गरेर अर्को देहलाई टेक्न चाहन्छ, त्यहाँ रहन चाहन्छ। कुरा स्पष्ट भयो। पहिलेको घाँस तबसम्म छोड्दैन जब दोस्रालाई समात्दैन। अनि त्यस्तै मानिसले पनि यो शरीरमा आसक्त भएका कारणले पहिलेका कर्महरू समाप्त भएर पनि मानिसले आफ्नो पहिलेको शरीरको अभिमानलाई त्याग गर्दैन, मर्नै चाहँदैन। ऊ सब समाप्त भइसक्यो तर पनि होइन, म दुखैले भए पनि यहीँ बस्न चाहन्छु है। तबसम्म त्यो हट्दैन जबसम्म अर्को शरीर प्राप्त नगरोस्। त यहाँनिर जो यो श्लोकमा बताउन खोजिएको कुरा हो, यहाँनिर जो मन हाम्रो शरीरमा अड्किरहन्छ, यो जो मन छ, चित्त छ, यो जब देह गेहादिमा अड्किरहन्छ तबसम्म त्यसको मृत्यु हुँदैन। मृत्यु भनेको के हो? ट्रान्सफर त हो। जसरी कर्मचारीको एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण हुन्छ, ट्रान्सफर हुन्छ, पहिलेको स्थानबाट मृत्यु हो। अब त्यहाँका कार्य इत्यादिमा त्यसको केही दखल रहँदैन। पुरानो कार्यालयमा पनि पहिलेको जस्तै मनमर्जी गर्छ र गर्दैन नि त। पुरानो कार्यालय यहाँबाट गइसक्नुभयो उहाँ भन्नुहुन्छ होइन, यो कार्यालयमा फलाना हाकिम साहब हुनुहुन्थ्यो होइन, उहाँ त गइसक्नुभयो, अब कहाँ जानुभयो? अर्को ठाउँमा जानुभयो। पुरानो ठाउँमा मनमर्जी चल्दैन। त्यस्तै जीवको पनि पुराना देहमा मनमर्जी चल्दैन। 78 नम्बरमा श्लोकमा के लेखेको रहेछ? यदाक्षैश्चरितान् ध्यायन् कर्माण्या चिनुते सकृत सति कर्मण्यविद्यायां बन्धः कर्मण्यनात्मनः। अब जब जीवले इन्द्रियहरूले उत्पन्न गरेका भोगहरूको नै बारम्बार चिन्तन गर्दछ, बारम्बार ती कर्महरूलाई गर्दछ, फेरि त्यो जीव पनि त्यसैमा बाँधिन्छ। यस प्रकारले यो बाँधिने कारण कसरी हो भने यो कर्ममा बाँधिनु भनेको अब त्यहाँ जीव पनि त्यसैमा संलग्न हुनु भनेको त्यही कर्ममा बाँधिनु हो, संसारमा बाँधिनु हो। यदा अक्षै चरितान ध्यायन् कर्माणि आचिनुते असकृत। यदा जब जब, या यदा जब जुन बेला जहिलेसम्म, कसले, यो जीवले अक्षय चरितान, अक्षय हुन त यो एक आँखाका लागि भनियो, तर अक्षय भन्नाले यहाँ सबै इन्द्रियहरूलाई लिएको छ। यी इन्द्रियहरूका द्वारा चरितान गरिएका जति पनि कुराहरू छन्, चरितान भन्नाले अब त्यसमा व्यवहारमा ल्याएका कुराहरू, उनीहरूको बारम्बार रूपले ध्यान गर्दै के कुरालाई कर्माणि कर्महरू गरिरहन्छ, आचिनुते कर्महरू गरिरहन्छ। फेरि एक पटक होइन, सकृत भन्नाले एक पटक, असकृत भन्नाले पटक पटक, बारम्बारको अर्थ हो। यसो गर्यो भने सती कर्मणि, जबसम्म त्यो कर्म रहिरहेको हुन्छ, अविद्यायाम बन्ध, अविद्याका वशमा भएर त्यो बन्ध बाँधिएको हुन्छ। कहाँ बाँधिएको हुन्छ? कर्मणि कर्ममा, अनात्मनः यो अनात्मा कर्ममा, या भन्नुहोस् यो अनात्मा देह आदिमा, आफ्नै शरीरमा, गेह आदिमा, घर आदिमा, हैन, धनादिमा, धन सम्पत्ति आदिमा जो ये अनात्मा हुन्, जो ये नष्ट भएर जाने हुन्, यिनैमा बाँधिरहन्छ। बारम्बार यो संसार चक्रमा फसिरहेको हुन्छ। फस्नु भनेको यो बारम्बार त्यसैमा लाग्नु हो, है त। यो जीव जबसम्म अविद्या रहन्छ तबसम्म त यो बाँधिन्छ बाँधिन्छ। अब नबाँधिनेवाला कारण के हो त भनेपछि यसका लागि ज्ञानको आवश्यक हुन्छ, केही न केही स्वाध्यायको आवश्यक हुन्छ। आवश्यकता स्वाध्यायको, आवश्यकता ज्ञानको, हैन, आवश्यकता हाम्रा भावहरू परिवर्तन। बारम्बार यस्तै कुरा जब हजुरले सुनिराख्नुहुन्छ, कहीँ न कहीँ मनमा यी कुराहरू हजुरका पनि खेलिरहन्छन्। एहे स्वाध्यायमा त हामीले यसो पढ्यौँ त अलिअलि अलिअलि गरेर एक एक बिन्दु बिन्दु गरेर हजुरको मन परिवर्तन हुँदै जान्छ, मनमा राम्रा भावनाहरू उत्पन्न हुँदै जान्छन्। त यसैलाई हामी हेरौँ 79 नम्बरको यो श्लोकलाई। अतस्तदपवादार्थं भज सर्वात्मना हरिं पश्यस्तदात्मकं विश्वं स्थित्युत्पत्त्यप्यया यतः। 79 नम्बरको यो श्लोकले धेरै राम्रो कुरा भनेको छ। अब जब यो जो कर्मबन्धनमा बाँधियो त्यसैमा यो गइरहेको हुन्छ, यसबाट छुटकारा पाउने उपाय सबै प्रकारले सबै संसारलाई भगवत रूप हेर्दै भगवानको भजन गर्नु यो छुटकारा पाउने उपाय हो। अनि यो देख्नु कि यो जति पनि उत्पन्न भएको हो, यो उत्पन्न भएको सम्पूर्ण कुरा वस्तु यो सबै परमात्माबाट उत्पन्न भएको हो। यसलाई जो यो पालन भइरहेको छ, यो पालन पनि परमात्माबाट नै पालन भएको हो। अन्तिममा यो उनै भगवानमा लीन भएर जाने हो। यो तीनवटा कुरालाई एकीकृत गरेर जब हजुरले चिन्तन गर्नुहुन्छ, कुरा बुझियो होइन, मेरो कुरा हजुरको कानसम्म पुग्यो होइन, भगवानको भक्ति कसरी गर्नु, यी तीन कुरालाई मनन गर्दै गर्नु। हजुरले सुन्नुभयो नि, कहीँ कान त बन्द गर्नु भएको छैन। नरिसाउनु है। मैले के भने आफै सम्झनुहोस् त, तीनवटा कुरा मैले के भने हजुरले सम्झनु भयो है, तर सम्झनु भएन। म सम्झाउँछु फेरि। एउटा कुरा यो संसार जो उत्पन्न भयो, यो संसारमा मेरो शरीर पनि छ है, यसको उत्पत्ति भगवानद्वारा भएको हो। अनि यो जो यो शरीर लगायत यो संसारको पालन भइरहेको छ, यो पालन गर्ने वाला पनि परमात्मा हुनुहुन्छ। अब हामीले बीचमा के भनिदिन्छौँ, यो उत्पन्न पनि मैले गरेको हो, पालन पनि मैले पुरुषार्थ गरेर त यो गरिरहेको छु, मैले नगरेको भए घर चल्थ्यो भन् है। मैले अरे यो सब बाँकी जति जे चलेको छ त्यो चलेकै छ। यहाँ के सम्झनु, परमात्माले चलाइराख्नु भएको छ। अरे के बिग्रियो त, हैन? अनि यो सबै एउटा कुरा बडा महत्त्वको कुरा, यो कहिले पनि थाहै रहिरहनेवाला यो होइन। यो सबै अन्तमा परमात्मामै लीन भएर जाने हो है। यही अंशमा, यही पृथ्वीमा, यहीँका जलमा, माटोमा, आगोमा, हावामा, यी नै होइन, पृथ्वी, जल, तेज, वायु, आकाश, यसैमा त प्राण प्राणमा मिलेर जान्छ, जल जलमा मिलेर जान्छ, अनि स्थूल तत्त्व स्थूल तत्त्वमा मिलेर जान्छ। स्थूल तत्त्व खरानी भएर हामी देख्छौँ, बाँकी हाम्रा प्राण कहाँ उडे, त्यसलाई हामीले कहाँ बगायौँ र, होइन? शरीरमा भएको रस हामीले कहाँ बगायौँ र, त्यो सब आफ्नो स्थानमा मिल्दै जान्छ। यही प्रकृतिमा यो मिल्छ, प्रकृति भगवानमा मिलेर जान्छ। यस प्रकार हामी सबै अन्तिममा भगवानलाई नै प्राप्त हुन्छौँ, उनैमा लीन हुन्छौँ। ठिक छ नि? हाम्रो शरीर कहाँ लीन हुन्छ? प्रकृतिमा लीन हुन्छ। यो प्रकृति कहाँ लीन हुने हो? परमात्मामा लीन हुने हो। त यी तीनवटा कुरा हामी सम्झौँ। यो हामी लगायतको आफूलाई चाहिँ बिर्सन्छ है, यो हामी लगायतको यो सबै भगवानले उत्पन्न गरेका यी हुन्, पालन गर्नेवाला परमात्मा हो, हैन? अनि यसपछि यो लीन पनि भगवानमै भएर जाने हो। बस यो ध्यान गर्दै आफ्नो जीवनका काम गरिरहनुहोस् नि, के बिग्रियो, हैन? के बिग्रियो? यदि आज हामी धनादि सञ्चय गरिरहेका छौँ, जग्गा जमिन बनाइरहेका छौँ, त यो सब भगवानको कृपा हो। हजुरलाई सुख भोग राम्रो दिएको छ, बस यसमा हे भगवान भनेर भगवानलाई धन्यवाद दिइदिनुहोस् न। के बिग्रियो भाइ? हजुरको बैंकमा 1 रुपियाँ भगवानले झिक्ने होइन क्या अरे? भगवानकै भनिदिएपछि भगवानले झिकिदिनुहुन्छ कि भनेर चेकमा दस्खत हजुरकै चल्ने हो, के बिग्रियो र, होइन? अरे भगवानको भोलि यो लीला चल्यो, हजुरलाई भोग गर्न दिएन, सारा सम्पत्ति जोडेर भने त्यसलाई अनेक रोग व्याधि गरिदिन्छ। अरे कति त यस्ता मैले देखेँ कि चेक त छ, धन त छ, होइन, तर पहिले दस्खत हामीले गर्यौँ, अब दस्खत गर्ने स्थितिमा पनि मान्छे हुँदैन, हातै काँपेर गर्न सक्दैन। यो सब भगवानले दिएपछि हामीलाई भोग गर्न नदिएको हो। कहीँ रोग लगाइदियो, होइन, कहीँ के गरिदियो, सब छ, होइन, सब छ। रसभरी खान मन लाग्छ, लालमोहन खान मन लाग्छ, फेरि उतापट्टि डाक्टरले भनिदिएको छ नखा नखा भनेर, अब कसरी खाने, भोग कसरी गर्ने हो, होइन? भोग कसरी गर्ने, सब छ नि, तर भोग कसरी गर्ने हो इत्यादि। यो मैले एउटा कुरा भनेको होइन, बस तीनवटा कुरामा ध्यान जाओस्। यो शरीर लगाए संसार भगवानले बनाएको हो, उनैले पालन गरिरहेका छन्। मैले यो यो गरेँ भन्ने धेरै कुरा नगर्नुहोस् के यस्तो भावनामा जानुहोस् भन्नु खोजेको होइन। अनि यो शरीर पनि प्रकृतिमा लय हुने हो, प्रकृति भगवानमा लय हुने हो, यस प्रकारको चिन्तन गर्दै जानुहोस्, होइन। जुनसुकै हजुरले कुरा गरे पनि, जस्तो हजुरले पूजन पद्धति अपनाए पनि, होइन, मनमा यो भावना त हामीले राख्न सक्छौँ नि त। ल, यो वाला गर्दै जाउँ। मैले 79 को अर्थ भने कि भनेर भाइ यहाँ बाँकी छ कि क्या हो है? ल, कुरा यही हो है, कुरा यही हो। यसलाई हेरौँ। अतः यसैले तत अपवादार्थम, यो जो माथि कर्मबन्धनमा हामी बाँधियौँ, मेरो मेरो भन्दा अभिमानमा जो हामी बाँधियौँ, यसको अपवादका रूपमा यसबाट मुक्ति पाउनका लागि, हैन, मुक्ति पाउनका लागि अतः तद अपवादार्थम। त यसबाट छुटकारा कसरी पाउँछ? भज सर्वात्मना हरिम, हरिम भज, हैन, हरिम भज। कस्ता हरिलाई भज सर्वात्मना। भगवान त सबै ठाउँमा रहिरहनु हुने हो। सर्वात्मना सबैमा रहेका या सबै प्रकारले, यसो अनेक अर्थ लाग्न सक्छन्। सबैमा रहेका, सबैका आत्मस्वरूप भगवानलाई भज, सबैमा रहेका छन् यो भावनाका साथमा भज। पश्यन् तदात्मकं विश्वम, पश्यन् के देख्दै भज, पश्यन् देख्दै के तद आत्मकम, उनैको रूपमा यो संसार हो यस प्रकारले, ठिक छ नि। पश्यन् तद आत्मकम, उनैको रूपमा यो विश्व हो, संसार हो। यो संसारमा अघि मैले भने नि, यो संसारमा हजुर पनि हुनुहुन्छ। पश्यन् स्थिति उत्पत्त्यप्यया यतः, हैन, यो स्थिति उत्पत्ति लीन हुनु, लय हुनु, यस प्रकारको यो सम्पूर्ण संसार उनैबाट उत्पन्न भएको हो, उनैले पालन गरिराख्नु भएको छ, उनैमा लय भएर जान्छ। र यो संसार के हो? भगवत रूप हो। सब भगवानमा जे पनि देखिन्छ सब भगवान नै हुनुहुन्छ। बाल बुद्धि नगर्नुहोस्। बाल बुद्धि भनेको बचपना नगर्नुहोस्। बचपना भनेको के हो? जब कसैले भन्छ यो सबै भगवानको हो, हैन, फेरि सानो उमेरमा हामी के गए त्यो बडा भगत बन्छ भनिदिन्थे। के भन्थे? बडा भगत बन्छ, यस्तो भन्छ। यो के हो? बाल बुद्धि हो। अब बचपनामा त यी सबै गरेका क्षम्य हुन्छन्, माफ गरिन्छ। अब ठुलो भएर पनि यदि यस्तो प्रकारले हजुरहरूले भन्नुभयो भने त्यहाँनिर फेरि के दोष लाग्छ, ठिक छ नि, दोष लाग्छ। त्यसैले भगवत बुद्धि गर्नुहोस्, हैन। अच्छा, भगवत बुद्धि पनि गर्न सक्नु भएन त पहिले हामीले आफूलाई कहाँबाट सुधार्ने हो? यदि यस प्रकारले कसैले भनिरहेको छ वा कोही गरिरहेको छ, कसैका यस्ता विचार छन् भने त्यस्ता व्यक्तिका प्रति उपहास नगरौँ है। के नगरौँ? उपहास हामी नगरौँ। त यो विचार गर्नुहोला। अब यसलाई यो हेर्नुभयो, यो श्लोक पनि हाम्रो भयो है। मैत्रेय उवाच, अब मैत्रेयजी भन्नुहुन्छ। अब मैत्रेयजीको कुरा के छ? मैत्रेयजीले यो सबै प्रसङ्ग सुनाइराख्नु भएको छ। अब हजुरले त यो पनि बिर्सनु भयो, नारदजीले प्राचीन बर्हीलाई भन्दा भन्दै मैत्रेयजीले पनि कथा सुनाइराख्नु भएको छ भन्ने बिर्सनु भयो। अब बिर्सनु भए त अब यदि भएन हजुरले भन्नुहोला है, हामी बिर्सेका छैनौँ भनेर। ल भन्नुहोस् त, मैत्रेयजीले कोलाई कथा सुनाउँदै हुनुहुन्छ? आयो याद? नाम याद आयो? भन्नुहोस् त कसलाई कथा सुनाउँदै हुनुहुन्छ? भयो, बिर्सनु भयो नि त। जसले विदुरजी भन्नुभयो उहाँले त ठिक ठिकै हो, नभए त सम्झनुहोस्। अब हजुरले याद गर्नु भएको थियो वा थिएन आफ्नै मनमा सम्झनु होला, होइन? हजुर, आफ्नै मनमा सम्झनु पर्यो, मलाई याद यो रह्यो वा रहेन, होइन? जब हामी यस्तै ह्याल ख्यालमा भन्थे कि पहाडमा, होइन, ढङ्गले पढेको होइन, ह्याल ख्यालमा भन्थे, या अर्को हजुरहरूको त्यस्तो भाषा केही रह्यो होला है। अनि यो भनेको हामीले जब पढाइलाई गम्भीरतापूर्वक लिँदैनौँ नि तब बिर्सिन्छ। फेरि मैले हजुरहरूका लागि त यो कदापि भन्न सक्दिनँ, हजुरले गम्भीरतापूर्वक लिनुहुन्न।
हजुर त गम्भीरतापूर्वक रहिरहनु भएको छ नि त। त्यसैले त अब 100मा 60 बचेका छौँ, 40जना त गायब भए, हैन? अनि 60मा पनि सक्रिय रूपले देखिनेवाला 40जना छौँ, 20जना यसमा पनि आफ्नो मस्तीमा छन्, हैन? तर पनि ठिक छ। त मैत्रेयजीले कथा सुनाउँदै हुनुहुन्छ, कसलाई? विदुरजीलाई। मैत्रेयजी भन्नुहुन्छ, भागवत मुख्यो भगवान नारदो हंसयोर्गतिं प्रदर्श्य यमुमामन्त्र्य सिद्धलोकं ततो गमत। हे विदुरजी, हैन, के भन्नुभयो? यसरी जो भागवत मुख्य हुन्, भगवानका जो श्रेष्ठ हुन् नारदजीले राजा प्राचीनबर्हीलाई विविध रूपको जीवको ईश्वरको एउटा परिचय दिनुभयो। अनि नारदजीको कार्य समाप्त भयो। नारदजीले यो ज्ञान दिएर आफ्ना सिद्धहरूका लोकतिर जानुभयो। भागवत मुख्य भगवान नारद, भागवत मुख्य भगवान नारदले हंसयोर गतिम, हंसयो हो भन्नाले पहिले आएको थियो नि त कुरा, हामी दुवै हंस हौँ, जीवात्मा र परमात्मा दुवै मानसका हंस हौँ भनेर आएको थियो नि त। यो हंसयोर गतिम, गतिम भन्नाले उनीहरूको भाव, उनीहरूको स्वरूप, उनीहरूको स्थिति, यो सबै प्रदर्श्य देखाएर हि अमुम आमन्त्र्य, अमुम आमन्त्र्य, आमन्त्र्य भन्नाले प्राचीन बरीलाई कथा सुनाउँदै हुनुहुन्छ। अनि प्राचीन बरीलाई भन्नुभयो, महाराज अब त हजुरलाई ज्ञान भयो, जो प्रश्न हजुरले सोध्नु भएको थियो यसको उत्तर मैले दिए, के अब म जाउँ? त महाराज प्राचीन बरीले भन्नुभयो होला, हुन्छ हजुर, हजुरको कृपा भयो, हजुरले मलाई ज्ञान दिनुभयो, हजुर आफ्ना लोकमा जानुहोस्। सिद्धलोकम ततो गमत। त्यसपछि नारदजी राजाको अनुमति लिएर सिद्धलोकमा जानुभयो। प्राचीन बर्हि राजर्षि प्रजा सर्गाभिरक्षणे आदिश्य पुत्रा नगमत तपसे कपिलाश्रमम्। प्राचीनबर्हि राजाले जब भगवानको, परमात्माको, जीवात्माको यो विशेष ज्ञानवाला यो कुरा जो सुने, यो कुरा सुनेपछि अब राजा हुन्, राजा भएपछि प्रजाको दायित्व पनि उहाँमा छ। त उहाँले भन्नुभयो, अब यो प्रजाको जो दायित्व छ, राजपाट सारा व्यवस्था छ, मैले कति गरिरहने, अब यसको दायित्व मैले पुत्रहरूलाई दिएर जान्छु। त आफ्ना पुत्रहरूलाई राजपाट दिनुभयो। अनि त्यहाँबाट यो गङ्गा सागरको सङ्गममा जानुभयो। गङ्गा सागर सङ्गम त हजुरहरूलाई थाहा छ नि त, हैन? यो कलकत्ताको नजिकमा गङ्गा सागर यो छ, जहाँ गङ्गाजीको अन्तिम तीर्थ भनौँ न, गङ्गा सागर भनेर भनिन्छ। यसैलाई हेरौँ। प्राचीन बर्हि राजर्षि, राजर्षि प्राचीन बर्हि, राजर्षि प्राचीन बर्हिले प्रजा सर्ग अभिरक्षणे, प्रजाहरूको यो जति पनि आफ्ना प्रजा छन् उनीहरूको पालनादि कार्य भन्नाले राजकाज सम्झनुहोस् न, राजकाजका लागि आदिश्य पुत्रान, आफ्ना पुत्रहरूलाई आदेश गरेर, अर्थात् पुत्रहरूलाई राज्य दिएर अगमत तपसे, तपका लागि जानुभयो। कहाँ जानुभयो? कपिलाश्रमम, कपिल भगवानका आश्रममा जानुभयो।
वा कपिल मुनिका आश्रममा जानुभयो। अब कपिलको कुरा त हाम्रो आएको थियो सांख्य शास्त्रको वर्णन गर्ने बेलामा, हैन? कपिल सागर भन्नाले, कपिल मुनि भन्नाले गंगा सागरको संगममा कपिलाश्रमम गंगा सागर संगमम राजा अगमत, राजा त्यहाँ गए। तत्रैकाग्रमना धीरो गोविन्द चरणाम्बुजम विमुक्त संगोनुभजन भक्त्या तत्साम्यतामगात्। अब त्यहाँ पुगेपछि संसारप्रतिको आसक्तिलाई त्याग गरिदिनु भयो। कहिले के हुन्छ भने कहिले व्यक्तिको एउटा कुरा हजुरले हेर्नु होला है, ठुलो त्याग त गरिदिन्छन्, हैन? कुरा बुझ्नुहोस् है, धेरै सन्त महात्मा वा अरूलाई हेर्नुहोस्, ठुलो त्याग त गरिदिन्छन् तर आफ्ना चारैतिर रहेको ससानो त्यागलाई गर्न सक्दैनन् वा चाहँदैनन्। यति सम्झनु, यसको व्याख्या हजुरहरू गर्न समर्थ हुनुहुन्छ, गर्दै रहनुहोला है। यो हाम्रा आसपासमा देखिनेवाला कुरा मैले के भने, ठुलो त्याग त गर्छन् तर सानोमा लोभिन्छन्। बस यो विचार गर्नु। त यहाँनिर के भनियो, तत्र एकाग्र मनाधीर। कपिलाश्रममा गए है त, त्यहाँ यो को भइसक्यो। तत्र एकाग्र मना धीरो गोविन्द चरणाम्बुजम विमुक्त सङ्गोनुभजन भक्त्या तत्साम्यतामगा। अब त्यहाँ पुगेपछि तत्र एकाग्र मना, त्यहाँ कपिल आश्रममा जो पुग्नुभयो, आफ्नो मनलाई एकाग्र गर्नुभयो। पहिले नारदजीका ज्ञानले मन एकाग्र भइसकेको छ, तर पनि अब त्यहाँ एकदम धीर बुद्धिले, धीर बुद्धि भन्नाले धैर्य बुद्धिले, गोविन्द चरणाम्बुजम, भगवान गोविन्दका चरण कमलमा, चरणाम्बुजम चरण कमलमा आफ्नो ध्यान लगाएर विमुक्त सङ्ग, अब कुनै कुराको पनि आसक्ति नराखिकन, हैन? आसक्ति के को राखिन्छ? विषय आदिको आसक्ति राखिन्छ। शब्द स्पर्श रूप रस गन्ध यिनै त विषय हुन्, यिनैमा आसक्ति हुन्छ। अनुभजन भक्त्या, अनि भक्त्या अनुभजन, भक्तिका साथमा अनुभजन, भगवानको नै चिन्तन गर्दै, भगवानको नै सेवा गर्दै, तत्साम्यताम अगाध, उनै भगवानको भजन गर्दा गर्दै भगवानमा नै प्राप्त हुनुभयो। साम्यताम अगाध, भगवानकै स्वरूपलाई प्राप्त गर्नुभयो। एतदध्यात्म पारोक्ष्यम गीतं देवर्षिणा नघ यः श्रावयेत् यः शृणुयात् स लिङ्गेन विमुच्यते। त देवर्षि नारदले यस्तो ज्ञानको कुरा भनिदिनु भएको छ। यसलाई जसले सुन्छ, जो सुनाउँछ, त्यो पवित्र मनले सुनाएमा शीघ्र नै यो लिङ्ग देहबाट, यो सूक्ष्म देहबाट त्यसको यो बन्धन काटिनेछ, त्यसबाट त्यो मुक्त हुनेछ। एतद अध्यात्म पारोक्षम, एतद अध्यात्म, यो जो अध्यात्म छ, अध्यात्म भन्नाले आत्मज्ञानलाई जो पारोक्षम परोक्ष रूपले बताइएको छ, यो कसले गायो? गीतम देवर्षिणा नघ। यो अनघ भनेको छ, हे निष्पाप, हे विदुरजी, यो देवर्षिणा गीतम, देवर्षि नारदजीका द्वारा यो गाइएको यो गीतलाई यह श्रावये, जसले सुनाउँछ, यह शृणुयात, जसले सुन्दछ, स लिङ्गेन विमुच्यते, यो लिङ्ग शरीरबाट, अर्थात् यो संसारको कारण रूप जो यो सूक्ष्म शरीर हो, यसबाट पनि मुक्त भएर जान्छ। एतन्मुकुन्द यशसा भुवनं पुनानं देवर्षिवर्यमुखनिःसृतमात्मशौचं यः कीर्त्यमानमधिगच्छति पारमेष्ट्यं नास्मिन् भवे भ्रमति मुक्त समस्त बन्ध। अब यहाँनिर जसले यस प्रकारले यो ज्ञानलाई आत्मसात गर्दछ, यो अन्तःकरणलाई शुद्ध गर्नेवाला यो कथा हो। यो कथालाई जसले सुन्छ सुनाउँछ, यो आत्मज्ञानको उपदेश जसले सुन्छ सुनाउँछ, यो संसारमा त्यसले घुमिराख्नु पर्दैन, अर्थात् त्यो भवबन्धनबाट मुक्त भएर जान्छ। एतद भन्नाले यो जो आत्मज्ञानको यो प्रसङ्ग, यो प्रसङ्ग भन्नाले यो पुरञ्जनको उपाख्यान, यसमा बताइएको तात्पर्य आदिलाई पनि मुकुन्द यशसा, भगवानको यश, यश वाला, भगवानको यसलाई बताउने वाला भुवनम पुनानम, यो संसारलाई पुनानम पवित्र गर्ने वाला देवर्षि वर्य मुख निःसृतमात्मशौचम, देवर्षि वर्य हैन, देवर्षि वर्य श्रेष्ठ देवर्षि, देवर्षिहरूका पनि प्रमुख रूपमा रहेका जो नारदजी हुनुहुन्छ, नारदजीका मुख निःसृतम मुखबाट निस्केका आत्मशौचम, आत्म आफ्नो अन्तःकरणलाई, आफ्नो आत्मालाई, आफूलाई शौचम पवित्र गराउनेवाला, यह जो कीर्त्यमानम, यो जो कीर्तिका रूपमा गाइएको यो उपदेश छ, यसलाई अधिगच्छति, यसका अनुसारले चल्दछ, यसलाई जान्दछ, यसलाई सुन्दछ, यसको चिन्तन गर्दछ। यो कस्तो हो? पारमेष्टम, परमात्माको पदलाई प्राप्त गराउने वाला जो छ, यसलाई जसले सुन्दछ, न अस्मिन् भवे भ्रमति, त्यसले यो संसारमा फेरि न भ्रमति, भ्रमण गर्नु पर्दैन। मुक्त समस्त बन्ध, यो समस्त बन्धनहरूबाट मुक्त भएर जान्छ, हैन। समस्त बन्धनहरू त्यसका काटिएका हुन्छन्। जब सारा बन्धनहरू काटिन्छन्, त्यो फेरि यो संसारमा, संसार चक्रमा भ्रमण गर्दैन। यति राम्रो यो आत्मशौचम एउटा छ नि त, आफ्नो मनलाई पवित्र गराउनेवाला। मनै पवित्र भए त सब पवित्र भइहाल्यो फेरि। अनि पारमेष्ठ्यम एउटा यो पनि शब्द छ, पारमेष्ठ्यम सर्वोत्कृष्ट फलप्रदम, सबैभन्दा श्रेष्ठ भगवान प्राप्तिमा सहायक हुनेवाला, फल प्रदान गर्नेवाला यस्तो यो कथा हो। अब 85मा श्लोकमा हामी जाउँ है। अध्यात्म पारोक्षमिदं मयाधिगत मद्भुतम् एवं स्त्रियाश्रमः पुंसश्छिन्नो मूत्र च संशयः। अब यहाँनिर के भनियो? मैत्रेयजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। कसलाई? विदुरजीलाई। यो पुरञ्जनका रूपमा यो परोक्ष रूपले भनिएको यो जो आत्मज्ञान छ, मैत्रेयजी भन्नुहुन्छ मैले गुरुजीबाट यो कुरा सुनेको हुँ। यसको जो तात्पर्य मैले बताएँ, तात्पर्य बुझिसकेपछि व्यक्तिको आफ्नो शरीरबाट अभिमान रहँदैन, शरीरमा अभिमान फेरि उसले गर्दैन। र यो परलोकमा जीवले कसरी कर्मको फल भोग्छ इत्यादि यो चिन्ता नै रहँदैन। उसलाई लोक परलोकको कुनै चिन्ता नै रहँदैन। यस प्रकारको शङ्कादिबाट समाप्त भएर जान्छ। अध्यात्म पारोक्षमिदं, परोक्ष रूपमा यो अध्यात्मलाई, आत्मज्ञानलाई, यो पुरञ्जनको यो कथालाई यसको तात्पर्यका सहित इदम मया अधिगतम अद्भुतम, यो मैले जो प्राप्त गरेको थिएँ, अधिगतम भन्नाले जो मैले प्राप्त गरेको थिएँ, कस्तो प्रसङ्ग, अद्भुतम इदम, यो सब मैले हजुरलाई सुनाए। एवं स्त्रिया श्रम, स्त्रियाश्रम। अब यहाँ स्त्रिया शब्द आयो, यो बुद्धि आदिले सहित भएका। अब यो आफ्नो घर आदिका साथमा जो अभिमान रहेको छ, शरीर आदिका साथमा जो अभिमान रहेको छ, यो के भयो? पुंसा, यो पुरुषको यानि कि जीवको यो सबै अभिमान छिन्न यसले नष्ट गराइदिन्छ, नष्ट भएर जान्छ। मुख्य रूपमा त आफ्ना शरीरको अभिमान, म हुँ भन्नेवाला भावना, यो सबै नष्ट भएपछि अमुत्र च संशय, यो सम्पूर्ण संशय भन्नाले सारा मनमा रहेका सन्देह पनि नष्ट भएर जान्छन्। के का बारेमा? अमुत्रका बारेमा। परलोकको पनि फेरि चिन्ता गर्दैन। अब यो विभिन्न कुराहरू हामी केही यस संसारमा प्राप्त गर्ने, केही परलोकमा प्राप्त गर्ने, यो भनेर न त हामी सारा क्रियाकलापहरू गरिरहेका हुन्छौँ। त यो सम्पूर्ण कर्मफल आदिको चिन्तनका बारेमा जो चिन्तन गरिरहन्छ त्यो सबै नष्ट भएर जान्छ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थस्कन्धे विदुरमैत्रेय संवादे प्राचीन बर्हिर्नारद संवादो नाम एकोनत्रिंशः अध्यायः। श्री कृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अथ त्रिंशोऽध्यायः। यो निरन्तर छ, हजुरले सम्झ्यो होला। अब आज त 5-7 मिनट पहिले छुट्टी मिल्यो, होइन, एक दुई श्लोक अझ मिल्छ है। अथ त्रिंशोऽध्यायः। अब यो 30औं अध्यायलाई हामीले यहाँ प्रारम्भ गर्दछौँ। 30औं अध्याय। अब हेर्नुहोस्, 5 अध्यायमा प्राचीनबर्हि आदिको वर्णन गरियो। 2 अध्यायमा अब प्रचेता, प्रचेता भन्नाले बुझ्नुभयो नि, प्रचेता भन्नाले प्राचीनबर्हिका पुत्र, उनैलाई त यो रुद्रगीत सुनाउनु भएको थियो नि, हैन? कसले सुनाउनु भयो रुद्रगीत? भगवान रुद्रले। कसका बारेमा हो? भगवान नारायणको, विष्णुको पूजन आदिका बारेमा, स्तुतिगान आदिका बारेमा। प्रचेताहरूले 10,000 वर्षसम्म जलमा रहेर यो रुद्रगीत गाइरहे अनि भगवानको दर्शन उहाँहरूले पाउनुहुन्छ। कसले? प्रचेताहरूले। प्रचेताहरूको हुन् प्राचीनबर्हिका पुत्रहरू। यी प्रचेता कति छन्? 10 जना है त। बस यति दिमागमा राखिराखौँ। अनि यो रुद्रगीत भन्नाले भगवान शिवले दिएको ज्ञान हो। यसको गान गर्दा गर्दै उहाँले भगवानलाई प्राप्त गर्नुभयो। अथ त्रिंशोऽध्यायः। विदुर उवाच। विदुरजीले यहाँ केही प्रश्न गर्नुभयो अनि त्यसको उत्तरमा फेरि मैत्रेयजीले यो कुरा भन्नुहुन्छ। ये त्वया भीता ब्रह्मन् सुताः प्राचीन बर्हिषः ते रुद्रगीतेन हरिं सिद्धिमापुः प्रतोष्यकाम्। विदुरजीको प्रश्न छ, हे ब्रह्मन, हे ब्रह्मर्षि, हे मैत्रेयजी, जो हजुरले प्राचीन बर्हीका छोराहरूको बारेमा बताउनु भयो, उनीहरूले कस्तो सिद्धि प्राप्त गरे? त्यो रुद्रगीत गाएपछि के भयो? सिधा अर्थमा के भयो? त्यो रुद्रगीत सुनाएको थियो, त्यो गाएपछि के भयो? ये त्वया अभिहिता ब्रह्मन, हे ब्रह्मन, ये जो त्वया हजुरका द्वारा, अभिहिता हजुरले जो निर्देशित गर्नुभएको थियो, जो बताउनु भएको थियो, सुताहा प्राचीन बर्हिष, कसका बारेमा? प्राचीन बर्हीका सुताहा छोराहरूका बारेमा जो बताउनु भएको थियो, अर्थात् प्रचेताहरूका बारेमा जो बताउनु भएको थियो, के कि भगवानले रुद्रगीत दिनुभयो, ते रुद्रगीतेन, ते उनीहरूले, रुद्रगीतेन रुद्रगीतका द्वारा, हरिम सिद्धिम आपुः हरिलाई प्राप्त गरे, सिद्धिलाई प्राप्त गरे, प्रतोष्य हरिम भगवानलाई प्रसन्न गराएर सिद्धिम आपु जो सिद्धिलाई प्राप्त गरे। काम, कामको अर्थ भयो यो कस्तो प्रकारको सिद्धिलाई प्राप्त गरे, हैन, या कुन सिद्धि ती प्रचेताहरूले प्राप्त गरे, यसका बारेमा बताइदिनुहोस्। कुरा बुझियो हैन? यसका बारेमा बताइदिनुहोस्। त यहाँनिर प्रश्न गरे कि जो रुद्रगीतको गान गरे त्यसपछि के प्राप्त गरे? किं बार्हस्पत्येह परत्र वाथ कैवल्यनाथ प्रिय पार्श्ववर्तिनः आसाद्य देवं गिरिशं यदृच्छया प्रापुः परं नूनमथ प्रचेतसः। अब यहाँ हे बार्हस्पत्य भनेको छ नारदजीले मैत्रेयजीलाई। बार्हस्पत्य भन्नुको अर्थ यो हो, बृहस्पतिका हुन त सन्तान भन्नुपर्ने हो, तर यहाँनिर बृहस्पतिका शिष्य त मैत्रेयजी साधारण होइनन्, देवगुरु बृहस्पतिका शिष्य हुन्, हैन। जसरी फेरि अर्को एउटा कुरा थपिदिन्छु है, जसरी मैत्रेयजी देवगुरुका शिष्य हुन् त्यस्तै उद्धवजी पनि शिष्य हुन्, हैन। जो भगवान कृष्णका साथमा उद्धवजीको संवाद चल्छ, उद्धवजी पनि बृहस्पतिजीका शिष्य हुन्। त यसैलाई हेरौँ, किं बार्हस्पत्य इह परत्र वाथ किम भन्नाले के केलाई, हे बार्हस्पत्य, हे बृहस्पतिका शिष्य, हे मैत्रेयजी, इह परत्र वा, इह यस लोकमा, परत्र परलोकमा, वा अथवा, अथ अथ भन्नाले उनीहरूले रुद्रगीत गाएपछि कैवल्यनाथ प्रिय पार्श्ववर्तिनः, कैवल्यनाथ भन्नाले, कैवल्य भन्नाले मोक्षका नाथ भन्नाले स्वामी, मोक्ष स्थानका पनि स्वामी, भगवानका प्रिय पार्श्ववर्तिनः, जो एकदमै निकटवर्ती थिए, ती निकटवर्ती कस्ता? अब भगवान नारायणका अत्यन्त प्रिय को भए? भगवान शिव। उनका पनि पार्श्ववर्ती भन्नाले निकटवर्ती सँगै रहनेवालाको ती प्रचेताहरूले आसाद्य देवम। जब देवम आसाद्य, कस्ता देव? गिरीशम देवम आसाद्य। गिरीश भन्छ भगवान शिवजीलाई प्राप्त गरेपछि। कसरी प्राप्त भए भगवान शिव प्रचेताहरूलाई? यदृच्छया, एक्कासी, पहिलेदेखि प्रोग्राम गरेको होइन, पहिलेदेखि यो एक सत्सङ्ग हुने निश्चित थिएन, एक्कासी सन्त समागम भयो। प्रापुः, अनि उनीहरूले कस्तो कस्तो वस्तुलाई प्राप्त गरे। परम वस्तु परम प्रापुः, एकदमै श्रेष्ठ वस्तुलाई प्राप्त गरे। त कस्तो, यहाँनिर कस्तो भन्ने आयो है। प्रारम्भमा श्लोकको सुरुमा के छ? किम नूनम अध प्रचेतस। यी प्रचेताहरूले निश्चय पनि जो परम पद प्राप्त गरे, जो परम वस्तु प्राप्त गरे, त्यो के के प्राप्त गरे या कस्तो प्राप्त गरे। अब भगवानलाई प्राप्त गर्नु योभन्दा ठुलो अरू के चाहियो? तर प्राप्त गरे त्यसका बारेमा यहाँनिर प्रश्न गरियो। यो के हो? यो प्रश्न हो। यहाँनिर यो प्रश्न विदुरजीले गर्नुभयो। विदुरजीले मैत्रेयजीका सामुन्ने यो प्रश्न गर्नुभएको छ। त यहाँनिर यो प्रश्नका साथमा आजको समय पनि यति यति हजुरका सामुन्ने यो रहेको छ। त आजको स्वाध्यायबाट विराम गरौँ। अनि एउटा कुरा, अब धेरै दिन भयो श्लोक पढौँ भन्नुहुन्छ भनेपछि आज हामीले यसै ग्रुपमा मैले जुमको लिङ्क छोडिदिउँला। 9:45 बजेको हाराहारीमा थोरै भए पनि श्लोक वाचन गरौँला। जसलाई इच्छा होला स्वागत छ, नभए पनि धन्यवाद। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।